के बिर्से त हेर्नुहोस्, हामी तपाईँहरूलाई देखाउनेछौँ।
बिजोक यस्तो छ।
ए माता धन्यवाद तपाईँलाई। मैले जे मागेको थिएँ हजुरले त्यही पुऱ्याइदिनु भयो। मेरो सम्पूर्ण डकुमेन्टहरू बनाइदिनलाई सहायता गर्नुभयो। यहाँ जो हुनुहुन्थ्यो पुजारी बा, उहाँले हजुरसम्म प्रार्थना गर्नका पुऱ्याइदिनका लागि धेरै धेरै पुऱ्याइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अझै आउने अगाडि समयमा राम्रोसँग पढ्छु, जसको लागि आएको थिएँ म, यसको लागि धेरै पढ्नेछु, आफ्नो प्रगति गर्नेछु भन्छु। अझै पनि अहिले पनि मेरो बानी बेहोरामा अलि राम्रो सुधार गरिदेऊ, म राम्रो असल एउटा व्यक्ति बनौँ। धन्यवाद।
ल गुरुसँग नै आशीर्वाद माग्नु, अब गुरु पनि आशीर्वाद दिनु पर्यो नि त, गुरुले पनि।
भेटी पहिला चढाउनु पऱ्यो नि त, भेटी चढाउनुहोस् न।
ए भेटी लु, भेटी चढाउनु लु।
पहिला भेटी चढाउनुहोस्। उता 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 पहेँलो माथि तपाईँलाई जुनले आफूलाई उ गरेको छ त्यो देवी चिनेर चढाउनु भेटी। सेती देवी भनेको उता लेखेको छ हामीले, सेती देवी शिला भनेर लेखेको छ, हेर्नुहोस् त।
सिद्धि ल।
हो, त्यहाँ राखिदिनु होला।
अबुई गुरु पक्कै पनि विक्रम लिम्बूको छोरालाई पो बिर्सेको रहेछ। आमामा खुसी भएर उब्रेको अरे हो।
सम्पूर्ण दर्शकमा नमस्कार। हाम्रो रश्मि बहिनी हामीले पूर्व लिएर आएको पनि लगभग एक हप्ता 9 दिन जस्तै भएछ। अनि उहाँको सबै काम सकेर आज हामी फाइनली काठमाडौँ फर्किँदै गरेको अवस्था हो। अब नानीलाई यहाँ छोड्नुभन्दा अगाडि एक दुईवटा कुरा चाहिँ सोध्न मन लाग्यो। पूर्व कस्तो लाग्यो?
एकदम रमाइलो, एकदम राम्रो अनि सफा वातावरण भएको काठमाडौँ भन्दा नि।
अनि अरू? हो, ओके।
त्यस्तै।
पूर्व त्यस्तो लाग्यो।
हजुर,
बुवा बस्ने गाउँ कस्तो लाग्यो?
एकदमै धेरै नै रमाइलो र एक्साइटेड पनि भयो त्यहाँ जाँदा, किनकि म जन्मेको ठाउँ पनि त्यहीँ रहेछ। अनि म त्यहाँ जाँदाखेरि सबै कुरा थाहा पाएँ। अनि त्यहाँको गाउँले अङ्कलहरू पनि म हुर्किँदै गरेको देख्नु भएको रहेछ। उहाँहरूले सोध्नुभयो, मिठो मिठो खानेकुरा पकाउनु भयो। उहाँ त हाम्रो घर बस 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 भनेर कहाँ घरमा बस्नै बस्ने भयो कि त्यहाँ गएपछि त।
ए अँ, ए यता नि बस उता नि बस भन्यो।
अनि भन्नुभयो। अनि पछिसम्म सम्झिनु भनेर फोन नम्बर पनि दिनुभयो। एकदम रमाइलो लाग्यो। पुरानो पुरानो कुराहरू गर्नुभयो, कसरी हुर्केँ भनेर। एकदम धेरै नै रमाइलो लाग्यो।
धेरै नै रमाइलो लाग्यो। अब कहिले फर्किने होला पूर्व?
अब चाडपर्वमा यस्तै हुन्छ नि, विशेष दिनमा अब मेरो स्कुलको मेरो विद्यालय छुट्टी भएको बेला फर्किन्छु म पूर्व फेरि।
विशेष दिनमा। त्यतिखेर।
हजुर।
ओके। अनि पूर्व चाहिँ आज कहाँ कहाँ डुल्नु भयो त? लु ठाउँ थाहा छ?
ठाउँ त्यति धेरै त थाहा भएन, तर सिन चाहिँ याद छ। म मेन त इटरी, विराटनगर, अनि त्यो पछि लिएर मुम्बई, अनि फागुन्दाटु भन्ने ठाउँ, हाइवेहरू, अनि लिएर दमक, धरान,
दमक, धरान, त्यति मात्रै याद छ?
तिनीहरू। अरू नि याद छ, तर नाम ठाउँ चाहिँ थाहा भएन, सिन चाहिँ याद छ आँखामा।
ओके। र हामी पूर्व के को लागि आएको थियौँ?
पूर्व आउनुको कारण चाहिँ मेरो डकुमेन्ट बनाउन, अनि प्लस म पिछडिएको मेरो फ्यामिलीहरूसँग भेट गर्न।
सबै भेटियो त?
सबै भेटियो, खुसी लाग्यो। उहाँहरूले पनि मसँग भेट्नुभयो, म पनि उहाँहरूसँग भेटेँ, एकदम राम्रो लाग्यो।
तपाईँको वास्तविक नाम त के हो रहेछ?
मेरो वास्तविक नाम रिना।
रिना रहेछ होइन? अब तपाईँले रश्मि भनेर स्कुलको डकुमेन्टमा लेखिसक्नु भएको रहेछ होइन?
हजुर।
अनि तपाईँको जन्म दर्ता बर्थ सर्टिफिकेटमा पनि रश्मि नै बनाइयो होइन?
हजुर।
कुन दिन चाहिँ हामीले तपाईँको डकुमेन्ट बनायौँ त?
हामीले मङ्सिरको 7 गते,
त्यो दिन चाहिँ के रहेछ त?
त्यो गते मेरो बर्थडे, जन्मदिन रहेछ।
बर्थडे, जन्मदिन रहेछ होइन?
हजुर।
अनि हामीले बर्थडे पनि मनायौँ नि, कस्तो लाग्यो त्यतिखेर चाहिँ?
एकदम खुसी धेरै लाग्यो, किनकि आफू जन्मेको दिनै बर्थडे मनाउँदाखेरि भित्री भएर एकदम खुसी लाग्यो।
है, मनाउने भनेर चाहिँ सल्लाह त गरेको थिएनौँ नि है?
थिएन, थाहा पनि थिएन।
हामीले चाहिँ सल्लाह गरेको थियौँ, तपाईँलाई चाहिँ गरेको थिएन होइन?
हजुर हजुर।
र हामी ढिलो नगरिकन काठमाडौँ लाग्छौँ र नानीलाई काठमाडौँ जाँदै गर्दाखेरिको काठमाडौँको दृश्य, बाटोको दृश्यदेखि लिएर सबै कुरा उहाँलाई अब थाहा छैन यो कस्तो ठाउँ, कुन ठाउँ कहाँ हो भन्ने कुरा हामी सबै जानकारी दिँदै दिँदै नानीलाई काठमाडौँ पुर्याउनेछौँ। त्यसपछि पुगिसकेपछि पढाइ कन्टिन्यू गर्ने होइन त?
हो हजुर।
अब त ढुक्कले पढ्ने नि त है। ल हामी ढिलो नगरिकन काठमाडौँ जाने है त। ल ल बसौँ गाडीमा है, बसौँ बस्नु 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 बस्नु। ओके, एकैछिन एकैछिन।
ओके हुन्छ, यहाँ यो गर्नु त, यो खोल्न। ओके ल, हाम्रो यहाँ यसो फोटो पनि लिनु होला है, यसो गाडीमा उभिएको यसरी ढोकासहित अलि ओह्राउनु हो यतिकोमा। ल फोटो पनि लिनु होला, हामी काठमाडौँ जाँदैछौँ भनेर होइन,
काठमाडौँको यात्रा हो
काठमाडौँको यात्रा होइन।
एकछिन।
ल ल ल, हुन्छ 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 हुन्छ।
तर मम्मी ओ कर्मदिनी मम्मीलाई थाहा भइसक्यो,
जानकारी
मैले फोन गरिसकेको थिएँ बिहान हिँड्ने बेला।
ए
बिहानै गरिसक्नु भएको छ।
हजुर।
हामी आउँदैछौँ भनेर।
भरे अब अबेरमा पुगिन्छ राति उति होइन।
ल
हजुर हजुर।
है त, लु हामी
दर्शकवृन्द, अन्तिम समयमा के बिर्से त हेर्नुहोस्, रश्मि आतिँदै आतिँदै गइरहेको दृश्यमा देख्न सक्नुहुनेछ। आखिर के बिर्से त हेर्नुहोस्, हामी तपाईँहरूलाई देखाउनेछौँ। पक्कै पनि विक्रम लिम्बूको छोरालाई पो बिर्सेको रहेछ।
हजुर।
माया दिदीले माया गर्नु, अब जाने हामी। ल माया गर्नु, माया गर्नु, माया गर्नु, माया गर्नु दिदीलाई माया गर्नु, अब जाने, माया गर्नु, माया गर्नु, अनि जाने नि त हामी अब।
बाई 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 गर न नआउने जामे नि, फ्रेन्ड हो नि त म। नआउने ल बाई बाई। नआउने ल बाई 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 By.
ल बाई गर्नु, बाई बाई।
खै त बाई बाई।
दर्शकवृन्द, अब हामी अन्तिम क्षणमा चाहिँ अब चाहिँ रश्मि नानीलाई लिएर काठमाडौँ जाँदैछौँ र उता गएर पनि हामी तपाईँहरूलाई उहाँको भिडियो पक्कै पनि अपडेट गराउनेछौँ, भिडियो देखाउनेछौँ। र हाम्रो टिमले एकदमै राम्रो काम गरेको म आफै पनि भन्न चाहन्छु, किनकि हामी पनि एकदम गौरवान्वित भएको छौँ, किनकि एउटा पढ्न नपाउने नानीले पढ्न पाएको छ होइन, जन्मदर्ता बनाउन सक्षम भएको छौँ हाम्रो टिम। सबैले यो भिडियो सेयर गरिदिनु होला पनि भन्न चाहन्छु।
बिजोक यस्तो छ। दर्शकबिन, अब चाहिँ हामी सिन्धुलीबाट लाग्नेछौँ काठमाडौँ। यो सिन्धुली हो। अनि लड्दै पढ्दै भनेको यहीँ होइन।
यहीँबाट सुरु भएको थियो।
त्यही त है, पहाडै यति राम्रो देखिन्छ,
तल माथि मात्रै नखिच्नु क्या, माथिबाट मात्रै नखिच्नु क्या, तलबाट चाहिँ क्या। यहाँ आउनु रश्मि, यता यतापट्टि आउनु।
पहाडै यति राम्रो देखिन्छ यहाँबाट। अनि सो हामी चाहिँ यतिखेर काठमाडौँको यात्रामा छौँ, हामी सम्पूर्ण टिमहरू। र यहाँ चाहिँ अहिले रश्मिलाई यसो उयो गरेको छौँ रेस्ट, गाडीको पनि रेस्ट, रश्मि पनि जाँदै। हाम्रो विक्रम सर चाहिँ sleeping on the inside car भनेर भन्न चाहन्छु। कस्तो मजाले छ। अब यहाँदेखि हामीलाई करिब करिब 3-4 घन्टा अझै लाग्छ ल, 4 बजे 8 बजे मात्र पुगिने रहेछ।
दर्शकवृन्द, सुनकोशी नदीको माथि डाँडामा रहेको मुलकोट आसपासको ऐनै ऐना भएको ठाउँबाट हाम्रो रश्मि राई बहिनीको चाहिँ यही मन्दिरबाट चाहिँ उहाँको सुरुवात भएको थियो। चाहिँ उहाँले भाकेका भाकलहरू, उहाँले मागेका देवी देवतासँग कुराहरू यही ठाउँबाट चाहिँ सुरुवात भएको थियो, सुरु भएको थियो। पक्कै पनि आज ती कुराहरू पुगेको छ। त्यसकारणले हामी काठमाडौँ चाहिँ यी नानीलाई शिक्षाको लागि कर्म दिने आमा बुवाको घरमा पुर्याउँदै गर्दा फेरि बाटोमा नानीले एकछिन रोक्नुहोस् अङ्कल, मैले गरेको भाकलहरू, मेरो कामनाहरू आज पुरा भएको छ भनिसकेपछि हामीले एकछिन रोक्नै परेको छ। पक्कै पनि अब उहाँ फेरि भाकेका कुराहरूलाई धन्यवाद दिँदै हिँड्नुहुन्छ। तपाईँले भिडियोलाई हेर्दै गर्नुहोला पनि भन्न चाहन्छु। र ठ्याक्कै हामी ऐनै ऐना भएको मुलकोट आसपास हामी छौँ भने अब मन्दिरमा जान्छौँ अनि उहाँले चाहिँ भगवान समक्ष thank you धन्यवाद दिनुहुन्छ। अनि आज अस्तिभन्दा आज कति उज्यालो, कति उज्यालो रश्मिको अनुहार है, एउटा घाम जस्तै चमक्क चम्किरहेको पनि हामी देख्न सक्छौँ होइन नानी?
हो,
कतिको खुसी छ अहिले?
एकदमै धेरै भन्नै सक्दिनँ कसरी हजुर।
ए भन्नै सक्नुहुन्न है। एउटा चाहिँ 8 क्लासमा पढ्दै गर्दाखेरि चाहिँ पढ्दिनँ भनेर चाहिँ होइन, पढ्दिनँ भनेर चाहिँ स्कुलै नजाने भन्नुसम्म पुग्नु भएको थियो होइन।
हजुर। हजुर
आज यी कामहरू पुरा भएको छ, हो कि होइन?
हो।
र तपाईँले आफ्नो आफ्नो मान्ने तरिका, धर्म होइन, आफ्नो आफ्नो तरिका हुन्छ, आफ्नो आफ्नो उहाँले कुन तरिका माग्नु भएको थियो त्यो पनि सुनाउनु हुनेछ। के भन्दै माग्नु भएको थियो तपाईँले?
मैले यहाँ सती देवी मातालाई ऐनाबाटामा मैले यहाँ पहिलोचोटि आउँदाखेरि भगवान् मेरो बाबासँग भेटाइदियो सर्वप्रथम त, त्यसपछि सबै कुरा राम्रो होस्, त्यसपछि मेरो जे म जेको लागि आएको थिएँ मेन आउनुको उद्देश्य डकुमेन्ट बनाउनुको, हो त्यो डकुमेन्टहरू बनोस् चाँडैभन्दा चाँडो, अनि म पढ्न पाओस्, अनि अझै गएर अहिले यो अगाडिको फ्युचरमा गएर मेरो पढाइ अझै राम्रो अनि पढाइमा मेहनत गर्ने टाइपको बानी रहोस् भनेर मागेको थिएँ।
हजुर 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 हजुर। ओ हो हो। अब हाम्रो पुजारी बालाई पनि धन्यवाद दिनुहुन्छ होला होइन?
उहाँले यो घन्टीहरू बजाएर मेरो प्रार्थना भगवान्सम्म पुऱ्याइदिन मद्दत गर्नुभएको छ यसैले।
ओ ओ अबुई गुरु, यहाँनिर तपाईँ थाहै छैन, यहाँनिर भागेको कुरा नानीको पुगेको छ आज। जुन नानीले आमा बुवा नै हराएको थिए होइन, अझै 15 वर्षसम्म आमा बाउ हराएको थियो।
15 वर्ष।
अहिले 8 क्लासमा पढ्दा पढ्दै चाहिँ डकुमेन्ट चाहिन्छ, जन्म दर्ता। अब नानीले चाहिँ स्कुल पनि छोड्न लागेको थियो जन्म दर्ता नभएपछि होइन। यो तपाईँहरूको होइन, यो ठाउँमा आएर यो चाहिँ मन्दिरमा पूजापाठ गर्यो, उहाँले भाग्यो, आज पूर्व ठ्याक्कै जाँदा ठ्याक्कै भेटायो आमा बुवा, र जन्म दर्ता पनि बनाएर हामी आइरहेको छौँ अहिले तपाईँहरूको आशीर्वादले गुरु
गुरुहरूको आशीर्वादले होइन,
हो, गुरुहरूको आशीर्वादले हो। उहाँ नानी चाहिँ दक्षिणा लिन जानुभएको छ होइन। मैले बिर्सेछु भनेको, हामीले दिएको दक्षिणाले हुँदैन अरे, उसले उसकै पर्सबाट निकाल्नुपर्छ अरे। र अर्को गुरु चाहिँ कहाँ जानुभयो त गुरु?
यहाँ भन्दै गरौँ न त, गुरुसँग बोल्दै गरौँ न, आउनु गुरुसँग बोल्दै।
ल गुरुसँग यहाँको विशेषता
ए म अलिकति तपाईँसँग कुरा गर्छु, अघि पनि भनिसकेँ होइन। नमस्कार गुरु, हजुरको शुभ नाम?
नमस्कार हजुर, मेरो भोजराज भट्टराई,
ए हजुरको घर चाहिँ यहाँनिर हो?
मेरो घर यहाँ अलि अगाडि रामटार, यहाँबाट 6 किलोमिटर जति पर्छ भनौँ न।
ठ्याक्कै हजुर, ठ्याक्कै हामीले
यही गाउँपालिका हो, वडा नम्बर पनि यही हो, सुनकोशी गाउँपालिका वडा नम्बर 5 हो।
ओ ठ्याक्कै यो ठाउँलाई चाहिँ के भन्छ गुरु?
ठ्याक्कै यो ठाउँलाई अब पहिला भन्दा चाहिँ रिठेवीर भन्थ्यो होइन।
हजुर
अब हामीले चाहिँ अहिले पशुपति के अरे सेतदेवी मन्दिरको सेतदेवी मन्दिरै भन्ने गरेको छ भन्न चाहिँ।
ओ हजुर
तल मुलकोट बजार भयो होइन। यो रिठेवीर भनेको रिठे गाउँ भने चाहिँ पर तपाईँको होटेलभन्दा अगाडि माथिको गाउँ हो, त्यो बिसीलाई चाहिँ भनेको थिएँ।
हजुर हजुर।
यहाँ अहिले पल्लो समीको रुखभन्दा मन्दिर चाहिँ पहिला छ, त्यो रिठे भिर भन्ने गरेको हो। अब यसलाई पनि रिठे भिरै भनौँ।
ओ यहाँ चाहिँ मन्दिर चाहिँ यो ठ्याक्कै कुन मन्दिर भनेर चिनिन्छ यसलाई?
हामीलाई यसलाई सेतीदेवी माताको मन्दिर भनेर चिनिन्छ।
ओ सेतीदेवी, सेतीदेवी। आज छेत छेती भनेर पनि बुझियो, छेत छेती भनेर चाहिँ चिनियो सेतीदेवी मन्दिरलाई होइन। अनि गुरुहरूले पनि राम्रो यहाँ पाठ पूजा गर्दै हुनुहुँदो रहेछ भन्ने पनि बुझियो, किनकि यी नानीको सबै मनोकामनाहरू पुरा भएको छ।
हजुर,
र
ती माग्ने बेलामा अर्को कुरो हुन्थ्यो, आज चाहिँ अर्को छु है। तर
ए
हजुर।
मलाई
ठिकै छ, र पनि एउटै हो नि त होइन, गुरु मन्दिर एउटै हो।
हजुर होइन, नानीलाई चिनिसक्यो त्यही पनि मलाई देख्न देख्यो होला।
एकचोटि घन्टी बजाउनु दिनुहुन्छ कि या कस्तो, कुन तरिका तपाईँहरूको कुन खालको सिस्टम छ?
हजुर गरिहाल्नु। के भन्नुहुन्छ ल भन्नुहोस्। अब चप्पल जुत्ता खोल्नु भएको छ होइन, जुत्ता
खोल्छु।
उहाँ खोल्नुहुन्छ।
खोल्नुहोस्, भित्र बसेर मजासँगले घन्टी बजाउनुहोस्।
हजुर
मैले भनिरहनै नपर्ने हो, थाहा छँदैछ है।
हो हो हो, एकदम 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 हो हो
आज यही सेतीदेवी मन्दिरको साक्षात छेतछेतीले गर्दा आफ्नो चाहिँ आमा बुवा बाबा भेटाउन डकुमेन्ट बनाउन सफल भएकी छिन्।
एकदम एकदमै। ल
माइजहरूलाई नानी
धन्यवाद दिनु, सबै मनोकामना पुरा भएको छ।
सेतीदेवी मातालाई मुरी मुरी धन्यवाद भन्दै आशीर्वाद लिनु।
हजुर। ए माता धन्यवाद तपाईँलाई, मैले जे मागेको थिएँ हजुरले त्यही पुऱ्याइदिनु भयो। मेरो सम्पूर्ण डकुमेन्टहरू बनाइदिनलाई सहायता गर्नुभयो। यहाँ जो हुनुहुन्थ्यो पुजारी बा, उहाँले हजुरसम्म प्रार्थना गर्नका पुऱ्याइदिनका लागि धेरै धेरै पुऱ्याइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अझै आउने अगाडि समयमा राम्रोसँग पढ्छु, जसको लागि आएको थिएँ म, त्यसकै लागि धेरै पढ्नेछु, आफ्नो प्रगति गर्नेछु भन्छु। अझै पनि अहिले पनि मेरो बानी बेहोरामा अलि राम्रो सुधार गरिदेऊ, म राम्रो असल एउटा व्यक्ति बनौँ। धन्यवाद।
ल गुरुसँग नै आशीर्वाद माग्नु। अब गुरु पनि आशीर्वाद दिनु पऱ्यो नि त गुरुले पनि।
भेटी पहिला चढाउनु पऱ्यो नि त, भेटी चढाउनुहोस् न, पहिला भेटी चढाउनुहोस्।
ए भेटी लु, भेटी चढाउनु ल।
उता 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 पहेँलो माथि तपाईँलाई जुनले आफूलाई उ गरेछ त्यो देवी चिनेर चढाउनु भेटी। सेती देवी भनेको उता लेखेको छ हामीले, सेती देवी शिला भनेर लेखेको छ, हेर्नुहोस् त।
सेती ल।
हो त्यहाँ राखिदिनु होला है। परमदेव शान्ति परम भगवती परमदेव नारायण शान्ति शान्ति अकरम परम नारायण देव माताको रक्षाले सुस्वास्थ्य दीर्घ सब सब सुखिन परम देव शान्ति नमो नारायण।
दर्शकबिन, यति बेला चाहिँ सेतीदेवी मन्दिरमा गुरुलाई दर्शन गर्दै रश्मि राईले केही आशीर्वाद लिइरहेका छिन्। जुन दिन केही समय अगाडि, आजभन्दा 10 दिन अगाडि यही मन्दिरमा गुरुको आशीर्वाद लिँदै सेतीदेवी मातासँग, सेतीदेवी देवता भगवानसँग मेरो बुवालाई भेटाउन सकुन् र मेरो जन्मदाता बनाई पुरा हुन् भनी मनोकामना भाकल गरेकी थिइन्। तर आज पुरा भएर पनि फेरि यो ठाउँ छुटाएर जानु हुँदैन, पक्कै पनि एकचोटि दर्शन गर्नै पर्छ, गुरुको आशीर्वाद लिनै पर्छ भन्दै यसै ठाउँमा आएकी छिन् र साँच्चीकै साक्षात छेती देवी माताको अवतार रहेछ भनेर हामीले बुझेका छौँ। र तपाईँहरू पनि जो कोही यो बाटो यात्रा गर्दै हुनुहुन्छ भने कृपया एकचोटि दर्शन गरिदिनु होला, एकचोटि यहाँ चाहिँ गुरुको आशीर्वाद लिइदिनु होला म भन्न चाहन्छु।
हुन्छ।
र यहाँ धेरैजना यो ठाउँमा यात्रा गर्न आउँदा, यात्रा गरिरहँदाखेरि केही आशीर्वाद लिएर जाने गर्दो रहेछ, हामीले बुझ्यौँ।
ल गुरु, हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ है।
हजुर हजुरहरू सबैको जय होस्।
हस्, हजुर हजुर।
हजुर प्रसाद।
पक्कै पनि दर्शकवृन्द, यति बेला चाहिँ नानीले जुन भाकेका कुराहरू होइन पुरा भएको छ र भगवान्सँग पनि यी नानीले धन्यवाद मागिसक्नु भएको छ र उहाँको अब आउने दिनहरूमा उहाँको सुस्वास्थ्य होस्, उहाँको जीवनलाई अगाडि बढ्नको लागि सफल होस् र पढाइहरूमा शिक्षाहरूमा चाहिँ राम्रो होस्, लेस भन्नु राम्रो होस् भन्दै मेरो तर्फबाट पनि म प्रार्थना गर्न चाहन्छु। यी नानीको जति पनि चाहिँ कामहरू चौपट भएको थियो, त्यो चौपट भएको कामहरू सबै चाहिँ पुगेको छ आज। र त्यस कारणले गर्दाखेरि मेरो तर्फबाट पनि नानीको चाहिँ सुस्वास्थ्यको कामना गर्छु, राम्रो होस् सुस्वास्थ्य उहाँको पनि भन्न चाहन्छु। र आउने दिनहरूमा चाहिँ उहाँको जिन्दगीमा केही बाधाहरू नपुगोस् है, उहाँले राम्रोसँग शिक्षा पाओस्, भविष्यमा राम्रो होस् भन्न चाहन्छु म मेरो तर्फबाट पनि। र मागिसक्यो होइन।
हजुर
अब हामी घर जाने र चाहिँ राम्रो शिक्षा लिने होइन, अब पढ्ने पनि भयो, पढ्ने पनि वातावरण हामीले मिलाइसक्यौँ होइन।
हजुर हजुर
र अबको दिनहरूमा राम्रो बितोस् नानीको होइन। अघि त्यही मागेको नि त होइन भगवान्सँग पनि होइन।
हजुर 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 हजुर।
के के माग्नुभयो फेरि भन्नु एकचोटि।
मैले अब यो आउने दिनमा मेरो कारण कसैलाई पनि दुःख नहोस्,
एकदमै।
मैले सबैलाई खुसी पार्न सकुन्, मेरो पढाइमा राम्रो होस्, प्रगति होस्, राम्रोसँग पढौँ, दायाँ बायाँ नलागौँ, त्यही हो मेरो एउटा मन तनले नै मेरो एकाग्र भएर पढाइमा मात्र मन लागोस्, पढाइमा मात्र मन लागोस् भनेर माग्नु।
यता आउनु।
हजुर त्यही भनिसक्यो।
डिस्टर्ब गरेको होइन। तरी यहाँ हेर्नुहोस् है, अघि खिच्नुभएको थियो नम्बर, यस्तो पवित्र मन्दिरमा दक्षिणा दिइरहेको, पूजा गरिरहेकोमा हामीले देखिरहेको थियौँ। अब यहाँनिर भिडियो गर्दै हिँडिरहेको छौँ हामी, नानीको मनोकामनाको लागि शुभकामना दिँदै जाँदैछौँ। बाइक यस्तो पड्काएर हिँड्छन् भनेपछि के भन्ने, बोल्ने शब्दै छैन मान्छेहरूलाई होइन।
कहाँ जेनजी हो?
होइन, यस्तो यस्तो छन्। अब पूजापाठ गर्ने ठाउँ धर्मस्थलमा राम्रो कुरा गर्दै हिँड्दाखेरि चाहिँ रिसले हो या केले हो पटाङटङ पड्काउँछन् बाइकहरू के भन्ने।
गइहाल्छ गाडी।
र नानी अब अघि पनि भनिसक्यो, राम्रो शिक्षा लिने होइन, अब हरेक टेन्सनहरू नलिने, अब बुवा परिवारहरू पनि हामीले हाम्रो टिमले भेटाइदिउँ, हो कि होइन?
हजुर। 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 हो।
बुवासम्म चाहिँ दिदीबहिनीहरूसम्म चिनजान गराइदिउँ। म सधैँ भन्ने गर्थेँ नि, जन्मेर बन्छ यहाँ नाता र परिचय हो दर्शकबिन, होइन?
हो।
जन्मेर त नाता र परिचय मिल्यो, हो कि होइन?
हो। हो, मिल्यो।
एकचोटि भन्नुहोस् त।
जन्मेर बन्छ यहाँ नाता र परिचय सबैजनाको हो दर्शकवृन्द।
हो दर्शकबिन, एकदमै हेर्नुहोस् आज यी नानीको चाहिँ म फेरि पनि चाहिँ कमेन्टमा हामीलाई फोन हरेक भिडियोमा कमेन्ट गर्नुहुन्छ हामीलाई, बोल्नै जान्दैन यिनीहरूले त भेटाउँदै भेटाउँदैन, वरिष्ठ जान्ने बुझ्ने पटङ टङ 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 बोल्ने शुद्ध बोल्ने पत्रकारलाई बोलाउनु नि भनेर कमेन्ट गर्नुहुन्छ नि। तर आज नजान्ने बोल्नु नजान्ने टिमले पनि आज परिवारहरू मिलाइदिएको छ। हेर्नुहोस् त कति खुसी। यी नानीको पढाइमा बाधा आइरहेको थियो, पढ्दिनँ भनेर यी नानीले भनिसकेको थियो, तर आज पढ्ने वातावरण मिलाइदिउँ। ती हराएका चाहिँ परिवारहरूलाई है नाता र सम्बन्ध मिलाइदिउँ, खोजिदिउँ, हो कि होइन?
हो।
हराएको नि होइन।
हजुर।
एउटा कुरा तपाईँले लाग्थ्यो होला पढ्नु छोड्दिनँ भन्नुको कारण चाहिँ खास ए पढ्नु छोड्छु म पढ्दिनँ भन्नुको कारण चाहिँ खास के हो त? लु भनिदिनुहोस् प्रष्ट, यहाँ तपाईँलाई सम्पूर्ण दर्शकले हेरिराख्नु भएको छ।
मेरो मेन कारण चाहिँ मेरो जन्मदत्त डकुमेन्ट नबन्नुको हो। मन त पढ्न त मन धेरै लाग्ने, तर मेरो डकुमेन्ट अब स्कुलमा माग्न थाल्नुभयो, अनि त्यसले कारणले म पढ्दिनँ सोचिरहेको थिएँ। फर्स्ट टर्म त अब जसो पनि स्कुलले दिन्छन्, अब सेकेन्ड टर्म त अब सेकेन्ड टर्म पछि त अब हामीले फर्महरू बुझाउनुपर्छ। त्यसको सेभेन क्लासतिरै भन्न थाल्नु भएको थियो, अनि मैले सेभेन क्लासदेखि ट्राई गर्न थालेँ कि। अनि मैले स्कुलमा पनि कसैलाई भनेको थिइनँ, म्यामहरूलाई पनि भनेको थिइनँ। अनि एउटा म्याम चाहिँ अलिक राम्रो हुनुहुन्थ्यो, अनि मसँग मिल्नु, त्यहाँ चाहिँ सबै म्यामहरू राम्रो हुनुहुन्छ, तर अलिक धेरै फ्रेन्डली कुरा गर्ने चाहिँ विमला म्याम हुनुहुन्थ्यो फर्स्टमा सेभेन क्लासको क्लास टिचर। अनि उहाँले चाहिँ अनि म जहिले बसिरहन्थेँ, अनि एक दिन चाहिँ उहाँ हाम्रो क्लासमा अनि त्यसो त्यसो कुरा गर्नुभयो डकुमेन्टको कुरा सेभेन क्लासमा। अनि मैले पनि म्यामलाई भनेँ मेरो छैन म्याम भनेर, अनि म्याम चिन्ता गर्नुभयो कि। अनि म्यामले चाहिँ म्याम म यसो बसिरहेको छु कसैलाई नभन्नु ल, मेरो साथीहरूलाई भनेको थिएँ नि त। अनि म्याम पनि बुझ्नुहुन्थ्यो, केही पनि हुन्न म भन्दिनँ तिम्रो कुरा भन्नुभयो। अनि बुवाको कन्ट्याक्ट थिएन, अनि पछि बुवाको कन्ट्याक्ट खोज्नुपर्छ सबै सिकाइदिनु भन्नुभयो। अनि बुवाको कन्ट्याक्ट खोज्दा खोज्दा हाम्रो सेभेनको लास्ट टर्मै कट्यो। अनि त्यसपछि एटमा आयौँ, अनि एटको फर्स्ट टर्म पनि कट्यो। अनि बल्ल बुवाको उयो नम्बर पायौँ नि त खोजेर। अनि त्योपछि चाहिँ अत्तिनु भयो। अब चाहिँ सेकेन्ड टर्म आउनु थाल्यो। अनि हाम्रो आन्टी हुनुहुन्छ जुन कर्मदिने आमा, उहाँले चाहिँ स्कुलमा भन्नुभएको रहेछ कि अब समय त उहाँहरूले अब नगरपालिकाले त यो फर्म बुझाउन लगाइहाल्छ, अनि यस्तो केही उपाय छैन। अब यसो गर्दा त्यहाँ तारा आन्टी पनि हुनुहुन्थ्यो, अनि अलिक उहाँले नै भर्ना गरिदिनु भएको थियो त्यो स्कुलमा चामुण्डामा। अनि उहाँले पनि भन्नुभएको थियो कि अब कसरी गर्ने होला के गर्ने होला भने अब वडातिर जानुभयो सबै कुरा गर्नु, मेरै नामबाट बनाइदिनु न त भनेर मानेनन्। अनि मिलेन, एकदम गाह्रो भयो कि। अनि प्रिन्सिपल सरले पनि भन्नुभयो कि अब सेकेन्ड टर्मसम्म ल्याउनु भएन भने चाहिँ अब स्कुल पनि नआए हुन्छ, कोचिङ पनि नपढे हुन्छ, अब आधा मात्रै पढेको जस्तो हुन्छ, त्यसैले नपढ्नु नै भन्नुभयो। अनि म्यामहरूले चाहिँ सपोर्ट गर्नुभयो, पढ्न आऊ जसरी नै हुन्छ, तिम्रो पढाइ राम्रो छ भन्नुभयो यसरी। अनि म म्यामहरूले भन्दा आइरहेको थिएँ। अनि मलाई लागेको थियो कि केही अप्सन छैन, बन्दै बन्दैन लागिसकेको थियो। अनि त्यसैले मैले पढ्दिनँ ठानिसकेको थिएँ, किनकि बाबासँग कन्ट्याक्ट थियो, बाबाले फोन उठाउनु हुन्न थियो। अनि यता आन्टीहरू पनि कोसिस गर्नुहुन्थ्यो, उहाँहरूको हातमा केही पनि थिएन, सक्नु हुँदैन थियो। अनि सबैको आन्टीहरूको विचार चाहिँ के थियो, एक वर्ष छोडिदेऊ अनि अर्को वर्ष पढ्नु, किनकि अर्को वर्षमा त समय लामो पनि हुन्छ, सबै खोज्नुपर्छ उयो गर्नुपर्छ पनि भन्नुभएको थियो। अनि मलाई एक वर्ष पनि छोड्न पनि मन लागेको थिएन। अनि त्यसपछि चाहिँ होस् अब म पढ्दिनँ भनेको थिएँ।
पक्कै पनि तस्बिर आफै बोल्छ, सुनिसक्नुभयो होला, बुझिसक्नुभयो होला। कति प्रयास गरे, कति प्रयास गरे, कर्मदिने आमाले पनि नगरेको होइन, गरेकै हो, कति प्रयास गरे र मिसहरूले पनि स्कुलमा पनि कति प्रयास गरे, अन्तिममा केही नलागेपछि नानी पढ्दिनँ भनेको रहेछ नि, होइन? र यी नानीले सोच्यो होला अब कहाँ खोज्ने बुवा आमा, कहाँ होला कहाँ होला भनेर मनमा खेल्यो होला नि त होइन?
ठाउँ पनि थाहा थिएन नि त, एक्ज्याक्ट कहाँ हो, झापा हो कि इलाम हो कि पहाड हो कि थाहै थिएन।
हो
अनि त्यसैले नि खोज्न नि गाह्रो, खर्च पनि धेरै, अब कसले ल्याइदिने यति धेरै टाढा।
हो। ल अहिले म भन्छु, अहिले सोध्छु, यो अहिले चाहिँ जन्मदर्ता बनाउनु जाँदा हामी काठमाडौँबाट पूर्वको कहाँ कहाँ इलाम कहाँ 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 कुद्यौँ, खर्च चाहिँ कति लाग्यो नानीको?
मैले त अब त्यसो हिसाब त गर्न सक्दिनँ, त्यही पनि धेरै त भयो होला, किनकि मैले खाएको खाना अनि हामी हिँडेको अब पेट्रोलहरू भए पनि त ल्याउन आए।
ए मासु त खाँदैन रहेछ, कति खाएर त्यो
अब हजुरहरूको त आफ्नै गाडी छ, यदि ल्याउँदाखेरि यो गाडी खर्च, अब जस मान्छेले ल्याउँदाखेरि गाडी खर्च, पेट्रोल, अनि त्यसपछि लिएर बाटोमा ठाउँ ठाउँमा आएर खाजा खाने, ल्याउनु बसाउनु एउटा सानो काम होइन नि त, यसलाई ठुलै काम हो नि त, यसलाई धेरै खर्चालु पनि हुन्छ नि त यसले त। अब मैले पैसै दिएर पनि अरूलाई खोज्न लाग्यो भने त कति जान्छ कति जान्छ। अनि हजुरहरू त सहयोगी दाताहरू हुनुभयो, हजुरहरूले सहयोग फ्रीमा गरिदिनु भयो, सहयोग गरिदिनु भयो उसलाई
कसले गरिदियो त सहयोग तपाईँलाई? तपाईँलाई भात खुवाउने, पेट्रोल हाल्ने, चाहिँ इलामसम्म पुऱ्याउने कसले खर्च गर्यो जस्तो लाग्छ?
मिटेरी टिमको सरासरी हजुर हजुरहरूले गरिदिनु भयो।
मितेरी टिमले होइन? को कोले नाम भन्नु त, को कोले गर्नुभयो?
खेम सर अनि विक्रम सर, चन्द्र सर अनि बिक सर अनि अरू एउटा सर हुनुहुन्छ नाम बिर्सेँ, बुद्धराज सर।
उहाँले गरिदिनु भयो
हजुरहरू सबै, उहाँले मात्रै होइन, हजुरहरूको सबै टिमले गरिदिनु भयो।
टिमले। ठ्याक्कै त्यो टिम चाहिँ नानीको जीवनमा फुत्तै उफ्रेर आएछ होइन, सहयोग गर्नुको लागि होइन? होइन, एकदमै खुसी, एकदमै खुसी।
त्यस्तो।
हेर्नुहोस्, आज हामीले सहयोग गर्छौँ नि, किन कसलाई गर्छौँ? हामी हेर्छौँ असली भविष्य बिग्रन लागेको पढाइ जतिको महत्त्वपूर्ण कुरा केही पनि छैन अहिले होइन? शिक्षा नै हो, सिक्नुपर्ने र पढ्नुपर्ने। आज यी नानीले शिक्षा पढ्नु नपाउने बाध्य भइरहेको थियो। पढ्नु त रहर थियो, मन थियो, तर बाध्य थियो नि त होइन नपढ्ने, किनकि डकुमेन्ट्स नै थिएन होइन?
हजुर हजुर।
अब उहाँहरू के थरी भन्नुभयो?
उहाँहरू बस्ने उहाँ चाहिँ उहाँको चाहिँ पण्डित
बस्ने। तपाईँलाई यसो हेर्दाखेरि बस्ने जस्तो देखिँदैन होला होइन? त्यस कारणले गर्दाखेरि अलिकति गाह्रो भएको थियो, तर हामीले खोज्दै जाँदा खोज्दै जाँदा चाहिँ यी नानीको सबै कामहरू पुरा गरिदिएका छौँ।
होइन।
अब केही वर्षपछि नागरिकता पनि बनाउने होइन?
हजुर हजुर।
अब बाउको आउने बोल्ने वातावरण पनि मिलायौँ, दिदीहरूको होइन फोन नम्बर सबै छ।
हो।
अब उहाँहरूसँग चाहिँ फोनमा कुराकानी भइरहेको छ होइन कि कसो?
हजुर। भइरहन्छ, उहाँहरूले नि राति फोन गर्नुहुन्छ, कस्तो छौ, आरामै छौ भनेर गर्नुहुन्छ। म नि बोल्छु राम्रोसँगै, अब केही टेन्सन नमान, जे भयो भइहाल्यो, हामीले नि थाहा थिएन, काठमाडौँ जाऊ, टेन्सन फ्री भएर राम्रोसँग पढेर आऊ भन्नुभएको छ।
र म विशेष गरी कर्म दिने आमा बुवालाई, अङ्कल आन्टीलाई फेरि पनि म धन्यवाद दिन चाहन्छु। धन्यवाद जति दिए पनि पुग्दैन तपाईँहरूलाई, किनकि यतिसम्म ज्ञानी, यतिसम्म बुझ्ने, इमान्दार यस्तो बनाउनु भयो तपाईँहरूले। हेर्नुहोस् यी नानीलाई, यी नानीको जिन्दगीमा ज्योति बनेर चम्किदिनु भयो तपाईँहरू। तपाईँहरूले जति धन्यवाद दिँदा नि पुग्दैन सायद है, र पनि धन्यवाद दिन चाहन्छु। र उहाँको मिस हुनुहुन्छ स्कुलमा, कुन मिस भन्नुभयो?
सूर्यलक्ष्मी मिश्र अनि रामचरण सर।
राम सर र सूर्यलक्ष्मी मिसलाई,
सूर्यलक्ष्मी म्याम र राम
सूर्यलक्ष्मी म्यामलाई पनि म धन्यवाद दिन चाहन्छु, सल्युट गर्न चाहन्छु।
सर।
आज तपाईँहरूकै पहलले गर्दाखेरि तपाईँले नै हाम्रो टिमलाई फोन गरेर नानीको यस्तो छ यस्तो छ भनेर सम्पूर्ण कुरा हामीलाई भन्नुभयो। त्यस कारणले हामी आयौँ त्यहाँनिर हाम्रो टिम, र आइसकेपछि आज हेर्नु त यी नानीले पढ्न पाउने भयो, यी नानीको चाहिँ शिक्षा पाउने भयो। पक्कै पनि यही हो सबैभन्दा ठुलो मानवताको धर्म।
यहाँ पनि छ नि मन्दिर, यहाँ पनि।
र यहाँ पनि मागेका थिए नानीले केही कुराहरू, एकचोटि यहाँनिर thank you भनेर धन्यवाद दिनुहोला। र हामी समय पनि हाम्रो टाढे समयले पनि हामीलाई छाड्दै गइसकेको छ। हामी अहिले फुलको मुलकोट स्थित छौँ र यो घन्टी बजाउनु भएको थियो एउटा, होइन, बिर्सिनु भएको हो?
ए हजुर छैन।
र अर्को घन्टी पनि बजाउनु भएको थियो हो। र यहाँ बसेर मेरो बुवालाई भेटाइदिनु, मेरो काम पुरा होस् है भनेर तपाईँले प्रार्थना गर्नुभएको थियो। फेरि एकचोटि गर्नुहोस्, धन्यवाद दिनुहोस्।
अब नाम त थाहा छैन भगवान्को, त्यही पनि हजुर सतीदेवी, सेतीदेवी, सेतीदेवी तपाईँले मैले मागेको पूर्ण प्रार्थना सुनिदिनु भयो, मेरो पुकार सुनिदिनु भयो।
सेती देवी, सेती, सेतो देवी।
अनि मेरो बुवा आमा मतलब मेरो जुन मेरो हुन्छ नि सम्बन्धहरूको मेरो आफ्नो परिवारसँग भेट गराइदिनु भयो। त्यस अर्थ कि मैले आफ्नो जन्मस्थल ठाउँ जुन पनि देख्न पाएँ। उहाँ मलाई लाग्थ्यो कि कोही पनि छैन जस्तो लाग्थ्यो कि पहिला चाहिँ मेरो लागि। अनि मैले चाहिँ लाग्थ्यो कोही पनि सम्झिँदैन मलाई भन्ने जस्तो लाग्थ्यो। अनि मेरो आफ्नै गाउँमा पुगेपछि चाहिँ एकदम आफ्नोपन धेरै आयो कि त्यहाँको गाउँमै हुर्केकी रहेछु म। त्यहाँको गाउँले अङ्कलहरू आमाहरू चाहिँ मलाई एकदम मिस गर्नुहुँदो रहेछ कि। अनि मेरो बारेमा सोधिरहनु भएको रहेछ। अनि जब म त्यहाँ गएँ अनि बुझेँ, उहाँले रुनु पनि भयो कि किन तिमी यसरी गयौ, यसरी उयो भयो, तिमीलाई बिछोड्यौ, तिम्रो अस्तिसम्म सोध्थ्यौँ, थाहा थिएन तिमी यसरी भेटिन्छ भने एकदम खुसी लाग्यो भन्नुभएको थियो। अनि लाग्यो कि अब त मसँग सम्पूर्ण आफ्नो जुन हुन्छ नि आफ्नो के अरे आफन्तहरू सबै छ जस्तो फिल भएको थियो कि आफ्नो ठाउँमा गएपछि। त्यहाँसम्म भेटाइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। दिन त मसँग केही छैन, यदि म दिन सक्ने भयो भने कुन दिन पछि
पछि दिने सक्ने हैसियत भएर आउँछु होइन,
दिन सक्ने हैसियत भएर आउँछु।
भगवान्लाई
अहिले त केही छैन दिने।
अवश्य अवश्य हुन्छ, किनकि अवश्य बालिके, अवश्य बालिके।
अवश्य बालिके।
पक्कै पनि आफ्नो मेरो कोही छैन जस्तो लाग्थ्यो। सुरुमै मैले भनेको थिइनँ हो दर्शकबिन जन्मेर बन्छ यहाँ नाता र परिचय भनेको थिइनँ त।
हजुर।
नाता र परिचय त जन्मिसकेपछि मान्छेसँग हुन्छ। त्यस कारणले गर्दाखेरि आफ्नो आफ्ना आफन्तहरू पक्कै पनि छ भन्ने विश्वास गर्नुपर्छ नि त। सुरुमा त्यही भनेको थिएँ त मैले, जन्मेर बन्छ यहाँ नाता र परिचय।
हजुर। मतलब
फेरि एकचोटि भन्नुहोस्।
जन्मेर बन्छ यहाँ नाता र परिचय।
हो, सुरुमै मैले भनेको थिएँ, अन्तिममा त नाता र परिचय भेटियो त होइन।
भेट्यो।
दिदीहरू त्यत्रो वर्षसम्म हराएका दिदीहरूसँग भेट भयो, बहिनी खुसी भएर, बहिनीलाई खुसी भएर अँगालेर घरमा गाउँमा लग्यो। तर बहिनी के गर्ने, भाले नै नखाने, खालि आलु मात्रै खाने, कोपी इसुस मात्रै खाने होइन। त्यही भएर पनि मासु चाहिँ सानैबाट नखाएको हो।
किनकि म पनि यस्तो सानोबाट बाबाले चाहिँ भन्नुहुन्थ्यो सानोबाट नखाएको भनेर, तर यसको बिचमा चाहिँ अलिअलि खान्थेँ।
हजुर,
अनि त्यसपछि चाहिँ म पनि भगवान्प्रति आस्था राख्छु, अनि त्यसैले म कृष्णजीको चाहिँ भक्त हुँ मेन चाहिँ, अनि त्यसैले म शाकाहारी बनेँ।
अँ आमामामामा, ठिक छ ठिक छ। ए शाकाहारी, ल ठिक छ, एकदमै शाकाहारी छ नानी। र त्यही हो, हामीले म फेरि पनि तपाईँलाई भन्न चाहन्छु होइन, हामी यसरी नै धेरैजनाको, उहाँको मात्रै होइन, सनम समीरदेखि लिएर धेरै इन्डियामा बिछोडिएका 40-45 वर्ष हराएका चाहिँ आमा बुवाहरूलाई पनि भेटाएका छौँ, खोजेर उहाँहरूको सन्तानसँग मिलाएका थियौँ, उहाँहरूको सन्तानसँग जोडाएका थियौँ, त्यो उहाँहरूको रगतसँग मिलाएका थियौँ, किनकि कहिले नभेटिने सन्तानहरू पनि हामीले मिलाएको थियौँ, भेटाइदिएका थियौँ। त्यसरी नै तपाईँहरूको पनि कोही हराएको छ भने हामी भेटिदिन्छौँ भनेर चाहिँ भन्दैनौँ, खोज्ने प्रयास जारी नै हुन्छ हाम्रो। र तपाईँहरूको हराएको छ भने यो स्क्रिनको नम्बरमा फोन गर्नुहोला। हामीलाई वाट्सएपमा फोन लागेन भने वाट्सएपमा मेरो पनि यति वर्षदेखि हराएको थियो भनेर हामीलाई वाट्सएपमा भोइस मेल गर्नुहोला, भोइस पठाउनुहोला। तपाईँहरूको पनि खोजिदिने अवश्य हामी काम गर्छौँ, तर भेटी चाहिँ दिन्छौँ भनौँ न। खोज्दै लाँदा कसैको भेटिनु पनि सक्छ, कसैको नभेटिनु पनि सक्छ है, त्यो भन्न चाहन्छु। र अब हामी जाउँ काठमाडौँ घरतर्फ होइन।
हजुर, काठमाडौँ।
मम्मीले अङ्कल आन्टीलाई फोन गर्नुभयो,
मैले फोन गराएको थिएँ।
हामी आउँदैछौँ भनेर फोन गर्नुभयो?
गरेँ।
ए अनि के भन्नुभयो?
अनि आऊ राम्रोसँग बाटोमा भन्नुभयो। अनि हजुर सरहरूलाई पनि के छ अब वहीँ बस्नुहुन्छ भने वहीँ बस्नु व्यवस्था गरौँ भन्नुभएको थियो।
के मैले बुझिनँ नि।
आन्टीले अब म पनि आउँदैछु भने अनि सरहरूसँग अनि अब हाम्रो कर्तव्य हो, उहाँले तिमीलाई लगेर त्यस्तो सबै गरिदिनु भयो, डकुमेन्टहरू मिलाइदिनु भयो, भेटाइदिनु भयो, अब हाम्रो कर्तव्य हो कि उहाँलाई यहीँ बसुन्जेल हामीले सेवा गर्ने भन्नुभएको थियो कि। अनि त्यसैले उहाँ आन्टीले आफ्नो जुन रिसोर्ट छ नि त्यही पास बस्नलाई आग्रह गर्नुभएको थियो, मलाई भन्नुभएको
ओ धन्यवाद धन्यवाद, हामी त्यसरी रिसोर्टमै बस्छौँ होइन।
थियो।
क्याम्प फायर गर्छ।
अब रश्मिले पकाएको खल्ट्याङ खल्ट्याङ बनाउँदै पकाएको हामीलाई दिनुहुन्छ आज होइन?
पकाउनु त आउँदैन।
अह आउँदैन, मासु नखाँदै नखाने साधुनीले त कसरी अब मासु पकाउँछ र होइन?
ठिक।
र पनि पकाउने प्रयास गर्ने, प्रयास गर्नैपर्छ। प्रयास नगरीसम्म केही पनि जानिँदैन, केही पनि गर्न सकिँदैन होइन?
हजुर।
मान्छेलाई जीवन चलाउनको लागि, अगाडि बढ्नको लागि हरेक कुरामा चाहिँ प्रयास नै जरुरी छ, हो कि होइन?
हजुर।
आज नर्मस भएर मेरो परिवारहरू भेटिँदैन होला, कहाँ छ, कहाँ, कुन दुनियाँमा छ, यत्रो ठुलो सहरमा कुन सहरमा छ, कुन चाहिँ छाप्रोमा बसेको छ भनेर नर्मस खाएर बसेको भए, नर्मस भएर बसेको भए आज शिक्षा पढ्न अध्ययन गर्ने पाउँदैन थियो होइन?
हजुर।
प्रयास जारी थियो नि त, हामी भेट्छौँ होला ती हराएका सन्तान परिवारहरू भेटेर म जसरी पनि डकुमेन्ट्स मेरो जन्मदर बनाउँछु, म पढ्छु भने हिम्मत पनि थियो नि त अलिकति, कि थिएन?
त्यो त अगाडि थिएन हजुर नहुँदाखेरि। अब हिम्मत हुनलाई पनि अगाडि कोही हुनुपर्छ नि त सहयोग गर्नलाई, सपोर्टिङ हुनुपर्छ अब।
एकदम सपोर्टिङ, एकदम हात हात मिलाए साथ बन्छ।
जस्तो अब कोही नै हुनुहुन्न थियो सपोर्ट गर्ने, अनि मैले सोचिनँ कि, तर मैले प्रयास चाहिँ गरेँ कि म स्कुल पढ्दै गर्छु, प्रिन्सिपल सरले मिलाइदिनुहुन्छ कि एटसम्म त भनेर प्रयास चाहिँ गरिरहेको थिएँ। अनि जब तपाईँहरू आउनुभयो तब पनि एकदम खुसी लाग्यो, अब चाहिँ भेट्छु नि जस्तो लागेको थियो, किनकि त्यतिखेर त हजुरहरू हुनुहुन्थ्यो नि त मलाई सपोर्ट गर्ने।
सही कुरा, सही। एउटा हातले कहिले पनि ताली बज्दैन, बज्छ त?
बस्दैन।
बजाउनु त एउटा हातले ताली बजाउनु न, बजेन नि।
कसरी बस्दैन? ए बस्दैन, अँ
अब यहाँ हामी बजाउँदा बज्यो, दुईवटा हातले ताली बज्छ।
बच्छ। अँ।
साथ सपोर्ट पनि चाहिन्छ मान्छेको जीवनमा। र कसैलाई पनि आफ्नो साथीहरू गरिब छ भन्दैमा, बोल्नु जान्दैन भन्दैमा, पढ्नु जान्दैन भन्दैमा हेप्नु हुँदैन कसैले पनि, होइन?
हजुर।
एक दिन न एक दिन साथी भनेको, हामी मानवता भनेको, मानिस भनेको होइन, मानिस मानिस नै काम लाग्ने हो, होइन?
हजुर।
अनि कसैले हेप्नु पनि हुँदैन, कसैले नराम्रो भन्नु हुँदैन। जहिले राम्रो स्वर, यस्तै नानीको यस्तै इमान्दारिता चाहिँ राम्रो स्वरले बोल्यो भने होइन, सम्झायो भने होइन, त्यो मान्छेलाई के भन्छ? ज्ञानी भन्छ। र
ज्ञानी हुन्छ, सकारात्मक सोचको।
हुन्छ त्यो मान्छेको जीवनमा जहिले उज्यालै उज्यालो, फुलै फुल हुन्छ।
उज्यालो हुन्छ।
जो मान्छे त्यसलाई पनि ए यो त खतम, ए त्यो पनि खतम भन्दै त्यो मान्छे हुन्छ, त्यो मान्छेको जीवनमा बाटोमा जहिले पनि यति लामो लामो काँडै काँडा हुन्छ, होइन? नानीको जीवन अब के भयो?
फुलै फुल।
फुलै फुल। तर फेरि अहिले फुलै फुल भनेर फेरि पछि चाहिँ फेरि काँडा बन्न नजाने फेरि, होइन?
हुन्छ।
फुल जस्तै जस्तो अहिले छ त्यस्तै फुल बनेर फुलेर जाने। अनि जिन्दगीमा होइन, जीवनमा जिन्दगीमा कहिले धोका पाउँदैन, कहिले धोका खाइँदैन। भविष्यमा केही न केही भएर चाहिँ होइन आफ्नो जीवनलाई सुध्रिने, ए के अरे आफ्नो जीवन सफल हुन्छ। सफलता भनेको के हो?
सफलता भनेको मान्छेले जे सोचेका छन् त्यस गन्तव्यमा पुग्नु।
आमामामा, यस्तो बुझ्ने। फेरि पनि म सलामै गर्न चाहन्छु कर्म दिने अङ्कल आन्टीलाई चाहिँ होइन, यस्तो नानीलाई बनाउनु भयो होइन। सायद म अर्को कुरा के भन्न चाहन्छु भने अब बाउकैसँग बसेको भए पनि माया त पाउँथ्यो होला, तर यसरी ज्ञानी बुद्धि शिक्षित चाहिँ संस्कार चाहिँ हुँदैन थियो जस्तो लाग्छ। त्यो हामी त्यो ठाउँहरू पनि पुग्यौँ होइन। यसमा गुनासो नगर्नु होला ससुरा बुवालाई पनि भन्न चाहन्छु अन्तिममा। र हामी त साली भेना परिएछ होइन, ल जाउँ साली भेना अब ल घरतर्फ।
हजुर। हुन्छ।
पक्कै पनि दर्शकबिन हामी उहाँको घरसम्म उहाँको अङ्कल आन्टीसँग पनि कुरा राख्नेछौँ, तपाईँलाई त्यो भिडियो पनि हामी अवश्य देखाउनेछौँ। र अहिले आज एकदमै खुसी भएको जानकारी गराउँछु। यी नानी पनि होइन खुसी भएको होइन, एकचोटि खुसी भएर यसरी हुनु न त ल, खुसी खुसी भएर यसरी म त खुसी भएँ भनेर लु भन्नु त, यसरी म त खुसी भएँ भने उफ्रिनु त, उफ्रिनु सक्नुहुन्छ?
हजुर। कसरी खुसी भए।
लु हेरौँ त कति उफ्रेको हेरौँ त ल, कतिको ल, को अग्लो उफ्रिने ल खुसीले, लु उफ्रिनु त।
उरिन त सक्छु तर खुसी तपाईँ उरिनुहुन्छ नि।
आमामा खुसी भएर उफ्रेको अरे हो।
पक्कै पनि रमाइलो अन्यथा नसोच्नु होला। नानीलाई एकदमै खुसी बनाउनु खोजेको, तर उसै खुसी छ। अब उहाँ राम्रोसँगले पढ्नु पाउने भयो, त्यहीमै खुसी हो। उहाँको आफ्नो आफन्त भेट्यो, त्यहीमै खुसी हो। सबै खुसी नै खुसी हुँदै जानेछ अबको जिन्दगी। ल, झुक्रेर बस्ने होइन, हरेक कुराहरू सोच्ने होइन, खुसी अझै खुसी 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 बढ्दै जाने हो।
हस्। हजुर।
एक दिन यो संसारलाई छोडेर जानु छ, सबैले त्यागेर जानु छ, कोही पनि छैन, कोही पनि छैन हामी अजम्बरी। त्यस कारणले के हुने, दुखी कहिले पनि नहुने, सधैँ खुसी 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 हुँदै जाने है त।
खुसी खुसी। हस् हस्।
हस्, धन्यवाद। यति भन्दै म विक्रम बिदा हुन चाहेँ। हस् त,